आज यो घटस्थापनाको दिन आमाको तिथि परेको हुनाले पुण्यतिथिमा आमाको सम्झनामा मैले यो आमा कविता वाचन गर्दैछु, सुनिदिनु होला सबैजनाले। यो आमा कविता मेरो साइली बहिनी शारदा लक्ष्मीले लेखेको कविता हो। यो मनमाला पुस्तकमा छ। यसमा सबैले हेर्न सक्नुहुन्छ। मलाई आज साह्रै आमाको सम्झना आएको हुनाले यो म वाचन गर्दैछु। आमा मेरी परम दयालु जननी कहाँ देख्न पाऊँ अब, आमा मेरी परम दयालु जननी कहाँ देख्न पाऊँ अब, देख्दैछु तर देख्न त नजिकमा कहाँ बस्न पाऊँ अब, बस्दैछु तर बस्न त नजिकमा फोटो अगाडि अब, देला नि जननी मलाई कसले त्यो न्यानो माया अब, राख्नुभयो दश मास त्यो उदरमा सन्तानका खातिर, भोग्नुभयो कति दुःख कष्ट सहजै केही नमानी पिर, आमा नै पहिलो गुरु हुनुभयो संसार देखाउने सब, देला नि जननी मलाई कसले त्यो न्यानो माया अब, गाई गोठ र गाउँ बेसी सब ती पाखा पखेराहरू, मेला खेती र घाँस जे जति थिए पानी पँधेराहरू, गर्नु हो जति काम त्यो हृदयमा सन्तान सजाई सब, देला नि जननी मलाई कसले त्यो न्यानो माया अब, निन्द्रा भोक थकाई केही नभनी टाँसेर छातीमा चुसाइकन राख्नुभयो हृदयको त्यो दिव्य अमृत, सजाई मुटुमा सधैँ वरिपरि सन्तानहरू सब, आमाको ममता पहाड सरीको बिर्सौँ कसरी अब, डोर्याएर हिँडाउँदै टुकुटुकु लड्छौ कि नानी भनी, तोते बोली सिकाउँदै खुरुखुरु नाना र पापा पनि, जाडो गर्मी बतासमा जतनले जोगाई राख्नुभयो, आमाको ममता पहाड सरीको बिर्सिन सक्नु छ यो, गर्दै तेल चुपर बडो र बलियो होला कसरी भनी, भन्दै खाऊ यति मिठो र मसिनो आफू नखाई पनि, गर्नुभयो जननी सुसार कहिल्यै झर्को नमानी सब, आमाको ममता पहाड सरीको बिर्सौँ कसरी अब, हुर्काएर बढाउँला र पछिको होला सहारा भनी, हामी माथि अलिकति हजुरको थियो नि आशा पनि, कहिल्यै गर्नु भएन व्यक्त मुखले गाह्रो भएको सब, आमाको ममता पहाड सरीको बिर्सौँ कसरी अब, मेरा घर परिवार छन् वरिपरि मेरा सबै छन् अरू, भन्दैमा सब दिन बिताउनु भयो गल्दै गए तनहरू, बुढेसकाल हुँदै गयो समय त्यो राम नाम जप्दै सब, रामकै नाम जपेर पार तरनी आएछ बेला अब, रोगले ग्रस्त भयो शरीर सब त्यो घोच्ने र पोल्ने गरी, गोला वायु र शूल उर्लन गए आँधी तुफानै सरी, थेग्नै कष्ट हजुरलाई हुन गो कामेर लुगलुग सब, साथै दिन सकिन त्यो समयमा मान्छु पछुतो अब, मैले गर्न सकिन कोही हजुरको सेवा सुसुरको, अनि मैले सोधिन केही ज्ञान मनले सन्चो बिसन्चो पनि, मैले ल्याइन जाँच गर्न कहिल्यै डाक्टर र वैद्य सब, निष्ठुरी मनले मलाई कसरी पार्यो पछुतो अब, सुनाइन त साथमा बसी कुनै लीला हरिका पनि, बुझाइन त ग्रन्थहरू रसिला नारायणैको भनी, गराइन त दिव्य देशहरूको दर्शन क्रमैले सब, निष्ठुरी मनले मलाई कसरी पार्यो पछुतो अब, आशीर्वाद सधैँ थियो हजुरको सन्तानका नाममा, यात्रा जीवनको सुमङ्गल रहोस् भन्ने यही कामना गर्दै चिन्तन श्री रमाचरणको बिताउँदै दिन सब बिस्तारै गति मन्द मन्द हुन गो आशा हराए सब। वर्षै पुग्नु भएछ गन्ती गर्दा 4 20 सातै पनि संसारै सब त्यो घरै हुन गयो आमा हजुरको। अनि लुला पाउ भए पहाड सरी भो चोटा र कोठा सब मैले साथ दिएन त्यो बखतमा मान्छु पछुतो अब। आँखा कान र नाक मुख सब ती साथमा जो जो नै थिए आमा आफ्ना काम छोडेर इन्द्रियहरू बिदा सबैले लिए। गर्नै केही सकिन त्यो समयमा सेवा हजुरको सब निष्ठुरी मनले मलाई अहिले पार्यो पछुतो अब। हराए सब चेतनाहरू पनि आफू कहाँ छु भनी होसै केही थिएन नि हजुरको मजेरीमा नै गुमे। भन्नुहुन्थ्यो बेहोसमै घरिघरि श्रीनाथका नाममा लानुहुन्छ मलाई लौन कहिले वैकुण्ठका धाममा। भोग्दै दुःख र कष्ट जे जति थिए प्रारब्धहरू सब संसारबाट बिदा हुने दिन पनि आइसकेछन् अब। शुक्लै पक्ष थियो तिथि प्रतिपदा सोमबारको साँझमा आँखा चिम्म भए कठै हजुरका सन्तानका माझमा। आमा जानुभयो नि आज सहजै सन्तान छाडी सब आमालाई गुमाई हामी सबले बस्नु कसरी अब। आएछन् लिन ती चतुर्भुज स्वरूप सोमबारको साँझमा आँखा चिम्म भए कठै हजुरका सन्तानका माझमा। काँधी काठ गरे सबै अघि सरे छोरा र नातिहरू बिदा अन्तिमको गरौँ भनी जुटे गाउँले छिमेकीहरू। थियो चञ्चल श्री सबै हजुरको साथमा के नै पो गयो आमा नै नभएपछि अब कठै संसार सुन्ने भयो। हामी सन्तति जो थियौँ वरिपरि आमा सबैकी थियौ हिजैका दिनसम्म त्यो हृदयमा टाँसेर राखिलियौ। जानुभयो कसरी कतातिर कठै थाहै नपाई सब आमा नै नभएपछि हुन गयो संसार सुन्ने अब। रुगा खोकी ज्वरो मलाई कहिले होला बिसन्चो पनि भनौला कसलाई त्यो समयमा हैया नि आमा भनी। सुमसुम्याए शिरमा कठै मेरा बाबा भन्ला नि कसले अब आमा नै नभएपछि हुन गयो संसार सुन्ने सब। पाइन्छन् सब चिज त्यो जगतमा पैसै भए तापनि सक्ने छैन किनेर ल्याउन यहाँ आमा कसैले भनी। आमा छन् सबका कतै यदि भने खोजी गरे है अब गुमाएपछि पाइँदैन मनमा होला पछुतो सब। हिजैका दिनसम्म घर वरिपरि आमा सबैकी थियौ हामीलाई नसोधी आज कसरी बिदा तिमीले लियौ। साह्रै दिक्क भएर हो कि किन हो छाडी गयौ नि सब आमा नै नभएपछि हुन गयो संसार सुन्ने सब। को आए लिन आलाई साँझ पखमा हामीले नदेख्ने गरी बाटो कुन थियो कतातिर गयौ साथै थिए कि हरि। श्री नारायणका चरण कमलमा बासै पर्यो कि अब नाता व्यर्थ बुझेर यो धरतीमा आशै गयो कि सब। जे हुनु भइगयो कठै मेरी आमा छाडी गए तापनि बस्नु है वैकुण्ठका महलमा त्यो दिव्य आत्मा बनी। त्यही नै हुनुहुन्छ यो जगतका माता र पिता सब यो संसार महान हेर्नु कहिल्यै कहिल्यै नआउनु अब। आमा मेरी परम दयालु जननी कहाँ देख्न पाऊँ अब देख्दैछु तर देख्न त नजिकमा कहाँ बस्न पाऊँ अब।
बस्दैछु तर बस्न त नजिकमा फोटो अगाडि अब, देला नि जननी मलाई कसले त्यो न्यानो माया अब। आमाको ममता पहाड सरीको बिर्सौँ कसरी सब, निष्ठुरी मनले मलाई कहिले पार्यो पछुतो अब, मलाई अहिले पार्यो पछुतो अब। आमा नै नभएपछि हुन गयो संसार सुन्नी सब, देला नि जननी मलाई कसले त्यो न्यानो माया अब, देला नि जननी मलाई कसले त्यो न्यानो माया अब। र आमाको सम्झना स्वरूप मैले आज यो कविता भने, के कस्तो लाग्छ सबैले सुनिदिनु होला। यो मेरो बहिनीले लेखेको कविता हो। टिपे फुलका गुच्छा मन कमलका दिव्यपनमा, यिनै तिस्यो धागा कलम अनि कापीहरू यहाँ, यहाँ छैनन् बासना पदस्वर पनि खण्डित छ यो, बनाउँदै जाँदा बीच बीचमा अड्किन गयो। मनैका यी माला गुरु चरणमा अर्पण गरी, बिदा हुन्छु दासी चरण कमलैमा परी परी, बिदा हुन्छु दासी चरण कमलैमा परी परी। श्रीमते रामानुजाय नमः। बहिनीले लेखिदिएकी थिइन् र मैले वाचन गर्न पाएँ। ल धन्यवाद छ मेरो बहिनीलाई।